आजको यो कार्यक्रम रचना वाचनको 40औं श्रृङ्खलामा एउटा संस्कृत विषयका विद्यार्थी अध्ययन गर्नुहुन्छ र देवघाटमा अध्यापन पनि गराउँदै आउनु भएको छ। ओमप्रकाश खरेललाई हामीहरूले जोडिसकेका छौँ। कृपया सुन्दै हुनुहुन्छ ओमप्रकाशजी? मलाई
हजुर, आवाज आइरहेको छ।
आएको छ आवाज, होइन? ठिक छ।
हजुर,
ओमप्रकाशजी, सबैभन्दा पहिले तपाईँलाई नेपाल प्रेस खबरको यो कार्यक्रम रचना वाचनमा हार्दिक स्वागत छ।
हस्, नमस्कार सर।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
पक्कै पनि मैले मोटामाटी रूपमा चाहिँ तपाईँको परिचय त मैले कार्यक्रमको सुरुमा पनि भनिसकेको छु। आफ्नो परिचय राखिदिनु होला, त्यहाँबाट सुरु गरौँला।
हजुर, धन्यवाद सरलाई। परिचय, मेरो जन्म बुटवल देवदह खैरेनी भन्ने ठाउँमा भएको हो। अध्ययन अध्यापन गर्ने क्रममा अध्ययनको सिलसिलामा म बुटवल तिलोत्तमा नयाँमेल श्री दुर्गा वैदिक संस्कृत विद्यापीठमा कक्षा 10 सम्म अध्ययन गरेर अहिले देवघाट, तनहुँ जिल्लाको देवघाटमा छु। श्री परमानन्द संस्कृत गुरुकुलममा अहिले शास्त्री तह संस्कृत व्याकरण विषयमा शास्त्री तहमा अध्ययन गर्दैछु। हजुर,
तपाईँ एउटा संस्कृत विषयको विद्यार्थी पनि हुनुहुन्छ, साथै अध्यापन पनि गराउनुहुन्छ। यो साहित्यिक क्षेत्र अथवा कविता लेखनमा चाहिँ कसरी प्रेरित हुनुभयो, केले तान्यो यो क्षेत्रमा तपाईँलाई?
हो, यस्तो छ, म सानैदेखि नै कविता लेख्ने त होइन, कहिलेकाहीँ विद्यालयमा प्रतियोगिता भएको बेलामा सुनाएको छु। लगभग कक्षा 2-3 कक्षाकोमा पढ्दाखेरि विद्यालयको वार्षिक उत्सव थियो, त्यति बेला एउटा कार्यक्रम प्रतियोगिता, कविता प्रतियोगिता भएको थियो, सायद 2-3 कक्षामा हुनुपर्छ। त्यति बेला कविता सुनाएको थिएँ, त्यहाँ पनि पुरस्कृत भएको अनुभव छ मलाई। त्यसपछि लगत्तै कक्षा 6मा म संस्कृतमा जोडिएँ। त्यति बेला 6 कक्षादेखि नै अब व्याकरण र कर्मकाण्ड जस्ता विषयहरू हामीले पढ्नु पर्थ्यो। त्यहाँ अब कर्मकाण्डमा अनि सप्तशती, गीता जस्ता विषयहरू पढाइ हुन्छन्। त्यहाँ अब सानैदेखि नै त्यो छन्दको, कविताको त्यो एउटा दिमागमा बस्यो, लय बस्यो। त्यसपछि अनि त्यसै क्रममा कक्षा 6मा त्यो नयाँमेल परमानन्द काव्य वाटिका कार्यक्रम हुन्छ वर्षमा एकपटक। त्यति बेला एउटा गुरुजी हंस चैतन्य गुरुजीलाई म सम्झिन चाहन्छु। गुरुजीको प्रेरणाले मैले कक्षा 6मा एउटा कविता लेख्न पाएको थिएँ। अनि त्यति बेला त्यहाँ एउटा कविता सुनाएको थिएँ, त्यही नै मेरो सायद कविता प्रथम हो जस्तो लाग्छ। अनि त्यसपछि लगत्तै अलिअलि कविता लेख्दै लेख्दै यहाँसम्म आएको छ।
एउटा दमदार शैलीमा कविता वाचन पनि गर्नुहुन्छ। आफ्नै लेखन र आफ्नै वाचन निकै मिलेर आएको हुन्छ, एकदम बान्की मिलेर आएको हुन्छ। तपाईँका पछिल्ला केही कविता वाचनहरू यति बेला सामाजिक सञ्जालमा चर्चाको शिखरमा पनि छन्। अझै थप चर्चाको कामना पनि गर्छु यस कार्यक्रम रचना वाचनको तर्फबाट। अब यो कविता भन्ने एउटा विधा, जुन साहित्यिक विधा मध्येको एउटा विधा कविता विधा, कुन विषयवस्तुले छोइसकेपछि कविता अथवा गजल लेख्ने वातावरण बन्दो रहेछ, यसमा तपाईँको अनुभव चाहिँ के छ? सुन्दै हुनुहुन्छ मलाई सुन्दै हुनुहुन्छ?
आवाज आइरहेको छ? हजुर
मैले सोधेको एउटा सवाल सुन्नुभयो तपाईँले, होइन?
हजुर, मैले सुने, यहाँ नेटले काम गरेन जस्तो लाग्यो। अब समाजमा वर्तमान परिवेश के को चलिरहेको छ भन्ने यसमा पनि कविता लेखनमा ठुलो महत्त्व हुन्छ। अनि राजनीतिक अवस्था, सामाजिक अवस्था, विभिन्न कुराहरूले कविता लेख्ने विषयवस्तु आफै बनाउँदो रहेछन्। त्यसै क्रममा त्यही समाजमा देखेर अरू केही भोगाइहरूलाई, अनुभवहरूलाई लिएर चाहिँ कविता लेख्न सुरु गरिन्छ।
पछिल्लो समय तपाईँले वाचन गरेको एउटा कविता छ, मपाई शीर्षकमा एउटा कविता लेख्नु भएको छ र त्यो कविता लेखिसकेपछि लयमा ढालेर वाचन गर्नु भएको छ। विभिन्न मिडियाले खुब चर्चामा पनि ल्याइरहेका छन् र वाइआई पनि तपाईँले पाइरहनु भएको छ। अबको क्रममा यो मपाई शीर्षकको कविता वाचन गरेर आम दर्शक श्रोताहरूलाई एकपटक सुनाइदिनुहोस् न।
हजुर, हजुर, धन्यवाद। यो नेपाल प्रेस खबरले पनि सेयर गर्नुभएको थियो, त्यसले राम्रो भ्यू पाएको थियो।
हजुर
म त्यो कविता सुनाउँछु।
हजुर हजुर।
कविताको शीर्षक सुन्नुहोस् मपाईहरू, छन्द शार्दुली विक्रीडित। म कविता सुनाउँछु। बस्छन् जो दिन रात मस्त सुखले सञ्जाल मात्रै पढी, बस्छन् जो दिन रात मस्त सुखले सञ्जाल मात्रै पढी, सिनको बाँच्न परेन कति गुरुजी फुर्ती उसैको बढी, मान्छे भेटिनुहुन्न कोही गफ दिँदै आकाशलाई छुने, अर्काले त ठुलो भनोस् कि नभनोस् आफै म पाई हुने, निम्ता होस् अथवा नहोस् गजबले छाती फुलाइकन, कालो कोट भिरेर कार्यक्रममा हिँड्छन् रमाइकन, कुर्सी खोज्न हतार हुन्छ पहिल्यै आफै म पाई बनी, कुर्सी खोज्न हतार हुन्छ पहिल्यै आफै म पाई बनी, दौडिन्छन् अनि मञ्चमा खुस हुँदै ताली बजाऊ भनी, आफैले यदि लौ पकाउनु परे आउन्न केही अरू, खाँदैनन् घरको बजारतिरको चाहिन्छ मिठो बरु, दङ्गै पर्छु पहाड हो कि गुरुजी त्यो भातको रास हो, दङ्गै पर्छु पहाड हो कि गुरुजी त्यो भातको रास हो, भान्सामा पनि थाल हेर्दछ हो स्टिल वा काँस हो, भान्सामा पनि थाल हेर्दछ हो स्टिल वा काँस हो, आफ्नै काम निमित्त लड्दछ सधैँ लड्नै परे आखिर, आफ्नो काम बन्यो भने यदि कतै हेर्दैन अर्कोतिर, अर्कैले यदि केही खुवाउँछ भने खान्छन् मजाले बसी, अर्कैले यदि केही खुवाउँछ भने खान्छन् मजाले बसी, पैसो झिक्नु पर्यो भने तर स्वयं लुक्छन् कुनामा पसी, पैसो झिक्नु पर्यो भने तर स्वयं लुक्छन् कुनामा पसी, कैयौँ छन् जगमा यही प्रकृतिका के भन्नु मैले अरू, कैयौँ छन् जगमा यही प्रकृतिका के भन्नु मैले अरू, आफ्नै हात उठाउँदै मम भनौ हामी म पाईहरू, केही हुन्न र बाफले अब यहाँ बुझ्नुहोस् तपाईँहरू, यस्तो चाल सुधार्नु नै उचित हो, सुन्नुहोस् म पाईहरू, यस्तो चाल सुधार्नु नै उचित हो, सुन्नुहोस् म पाईहरू। हजुर।
वाह वाह, क्या कविता सुनाउनु भयो, मेरो छातीमै हिर्कायो। कविताको शीर्षक पनि उत्तिकै दमदार होइन, सुन्नुहोस् मपाईहरू, मपाई शीर्षकको कविता पछिल्लो समय सामाजिक सञ्जालमा पनि निकै चर्चामा छ, राम्रो चर्चा बटुलेको छ यो कविताले। उसो त नेपाली साहित्यको फाँट निकै फराकिलो छ, यो फराकिलो फाँटमा धेरै विधाहरू अटाउँछन्, त्यस अन्तर्गतको एउटा विधा कविता विधा। कविता आफैमा अलिकति बुझ्न गाह्रो हुन्छ होइन, भाव लुकेको हुन्छ। शीर्षक जस्तै कविता सुन्न पाइयो, जुन अहिले तपाईँले मपाई शीर्षकको कविता वाचन गर्नुभएको छ। नेपाली साहित्यको फाँट फराकिलो छ, तपाईँले यो कविता बाहेक अरू विधामा पनि कलम चलाउनु भएको छ?
हजुर, कविता बाहेक गजल लेख्छु कहिलेकाहीँ, मुक्तक गजलले सामान्यतया विशेष कविता नै लेख्ने गरेको, गजल पनि कहिलेकाहीँ लेख्ने गर्छु।
प्राय गरेर तपाईँ चाहिँ कविता लेखनमा चाहिँ अति अग्रसर हुनुहुन्छ, कहिलेकाहीँ फाटोफुट्ट गजल पनि लेख्दै आउनुभएको छ भनेर यसरी बुझ्दा हुन्छ हामीले।
हजुर हुन्छ।
अब पक्कै पनि यति बेला राम्रो प्रतिक्रियाहरू पनि प्रत्यक्ष हामी भइरहँदाखेरि यो लाइभमा आइरहेका छन्। धेरैजनाले सेयर गरिदिनु भएको छ। कृपया हेरिरहनुभएका तपाईँ भगवान रूपी दर्शक तथा श्रोताहरूले एउटा सेयर गरेर धेरैजनाको आँखामा पुर्याउन सहयोग पक्कै पनि गर्नुहुनेछ भन्ने आशा अपेक्षा तपाईँ हेर्दै गर्नुभएका आदरणीय दर्शक तथा श्रोताहरूबाट मैले लिएको छु। ओमप्रकाशजी, अबको क्रममा एउटा गजल सुनौ, त्यसपछि अरू कविताहरू पनि सुनौला। अहिलेको क्रममा एउटा गजल सुनौ न तपाईँको।
हजुर हुन्छ, एउटा गजल सुनाउँछु। बहरमा छ, बहरे मुजारे मुसमन्ना खरब। म सुरु गर्छु। यी दुःख बेच्नलाई हिँड्दैछु यो सहरमा, यी दुःख बेच्नलाई हिँड्दैछु यो सहरमा, आँसु पिएर हाँसो भर्दैछु यो अधरमा, आँसु पिएर हाँसो भर्दैछु यो अधरमा। छोरा नजान टाढा यो मातृभूमि छोडी, छोरा नजान टाढा यो मातृभूमि छोडी, आमा निदाउँदैनन् राति कुनै प्रहरमा, यी दुःख बेच्नलाई हिँड्दैछु यो सहरमा। रित्तो भए म साह्रै केवल छ याद तिम्रो, रित्तो भए म साह्रै केवल छ याद तिम्रो, पाषाण मात्र पुरा बाँकी रह्यो बगरमा, पाषाण मात्र पुरा बाँकी रह्यो बगरमा। यी दुःख बेच्नलाई हिँड्दैछु यो सहरमा, आँसु पिएर हाँसो भर्दैछु यो अधरमा। ल्याएर दिन्छ आफै त्यो औषधि मलाई, ल्याएर दिन्छ आफै त्यो औषधि मलाई, राख्यो सधैँ डुबाई जसले स्वयं जहरमा, राख्यो सधैँ डुबाई जसले स्वयं जहरमा। यी दुःख बेच्नलाई हिँड्दैछु यो सहरमा। चाहिन्न मात्नलाई रक्सी चुरोट केही, चाहिन्न मात्नलाई रक्सी चुरोट केही, लट्ठिन्छु नित्य तिम्रो देखेर त्यो नजरमा, लट्ठिन्छु नित्य तिम्रो देखेर त्यो नजरमा। यी दुःख बेच्नलाई हिँड्दैछु यो सहरमा। आएर यो धरामा जानु छ फेरि एक्लै, आएर यो धरामा जानु छ फेरि एक्लै, यात्रा रहेछ जीवन एक्लै छु यो सफरमा, यात्रा रहेछ जीवन एक्लै छु यो सफरमा। यी दुःख बेच्नलाई हिँड्दैछु यो सहरमा, आँसु पिएर हाँसो भर्दैछु यो अधरमा, आँसु पिएर हाँसो भर्दैछु यो अधरमा। हजुर
यी दुःख बेच्नलाई हिँड्दैछु यो सहरमा, यी दुःख बेच्नलाई हिँड्दैछु यो सहरमा, गजलको सुरुवाती शेरले यही भनेको थियो। र जुन गजलको अन्तिम शेर थियो निकै दमदार थियो अन्तिम शेर। हुन त अब गजल यो साहित्य भन्ने विषय, यो विधा चाहिँ सबैले बुझ्नुहुन्न। गजल तपाईँले एउटा लयात्मक शैलीमा अथवा गायन शैलीमा चाहिँ गजल वाचन गर्नुभयो, निकै मन छोयो मेरो पनि।
आम हेर्दै गर्नुभएका दर्शकहरूले पनि यो गजलको व्याख्या गरिरहनु भएको छ प्रत्यक्ष लाइभ हुँदै गर्दा। तपाईँ हेर्दै गर्नुभएका र प्रतिक्रिया राख्दै गर्नुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूमा विशेष धन्यवाद छ। अब तपाईँ आफै पनि एउटा धार्मिक क्षेत्रमा संस्कृत व्याकरणमा शास्त्री तहको विद्यार्थी पनि हुनुहुन्छ। संस्कृतको लय र कविताको लयमा चाहिँ तपाईँले के भिन्नता देख्नुहुन्छ, जुन लयात्मक शैलीमा गायन शैलीमा गजल वाचन गर्नुहुन्छ, त्यो संस्कृतको लय र यो कविताको लयमा चाहिँ भिन्नता चाहिँ के छ?
अब संस्कृत साहित्यमा गद्य शैलीमा पनि काव्यहरू रहेका छन्, त्यसै गरी पद्य शैलीमा पनि कविता काव्यहरू रहेका छन्। गद्यमा कादम्बरी, प्रतिमा नाटकहरू लगायतका महाकाव्यहरू पाइन्छन् भने छन्दमा लेखिएका पद्य शैलीमा लेखिएका कविताहरू रघुवंश महाकाव्य जस्ता काव्यहरू छन्। अब हामीले 6 कक्षा सानैदेखि नै व्याकरण कर्मकाण्डमा, गीतामा, सप्तशती लगायतका पुस्तकहरूमा यी कविता नै पढ्दै आयौँ। त्यही छन्द एउटा लय दिमागमा त्यो बसेको छ। त्यसै गरी नेपालीमा पनि त्यस्तै कविता, त्यस्तै छन्दमा, त्यस्तै गद्यमा कविताहरू लेखिएका छन्। अब समग्रमा त लय अथवा कविता एउटै नै हुन्छ, एउटा संस्कृत भाषा मात्रै फरक हुन्छ संस्कृत र नेपालीमा। लय अथवा त्यो कविता शैली फरक भए पनि त्यो कविता चाहिँ त्यो लय लगभग एउटै नै हुन्छ।
तपाईँको यो वाचन गर्ने शैली र वाचन गर्ने लय अलिकति दमदार भएको कारणले पनि मैले यो यतिकन यो विषयलाई छुन खोजेको हो। तपाईँ गत माघ 25 गते परमानन्द काव्य वाटिका एवं गुरु स्मृति भण्डारा 2081 को कार्यक्रममा तिलोत्तमा रूपन्देहीमा आउनु भएको रहेछ। त्यही क्रममा आवाजका बादशाह भनेर चिनिने चर्चित साहित्यिक कार्यक्रम बुलबुलका सञ्चालक अच्युत घिमिरे बुलबुलसँग पनि भेट हुने अवसर तपाईँको जुरेछ। तपाईँको कविता वाचनपछि उहाँको केही प्रतिक्रिया के थियो? त्यस्तो प्रतिक्रिया थियो कि थिएन यो तपाईँको वाचन शैली सुनेर?
हजुर, अवश्य पनि त्यहाँ कविता सुनाएको थिएँ, यही सुन्नुहोस् म पाएँ भन्ने कविता। अच्युत घिमिरे सरले अतिथि हुनुहुन्थ्यो, प्रमुख अतिथि।
हजुर
उहाँले प्रमुख अतिथिले मन्तव्य दिने क्रममा मेरो नाम ओमप्रकाश खरेल के नाम लिएर नै उहाँले प्रशंसा गर्नुभएको थियो।
हजुर हजुर।
अनि पछि उहाँ निस्किने क्रममा पनि उहाँले मेरो नम्बर लेख्नु भएको थियो। अनि नम्बर लेखेर ठिक छ हजुरले राम्रो कविता भन्नुभएको थियो। अनि हामीले एउटा कार्यक्रममा हजुरलाई इन्टरभ्यूको लागि अथवा कविता रेकर्ड गराउँछौँ, हजुर सम्पर्कमा रहनु होला भन्नुभएको थियो। त्यसपछि नि उहाँसँग सम्पर्क कुरा भएको छ। उहाँले त्यसरी काठमाडौँ आउँदाखेरि हजुर हामी बस्नुपर्छ, एउटा कार्यक्रम बनाउनुपर्छ, रेकर्ड गर्नुपर्छ भन्नुभएको थियो। एउटा प्रेरणा उहाँबाट राम्रो प्रेरणा मिलेको थियो। त्यसै गरी त्यो कार्यक्रममा धेरैजनाले त्यो कार्यक्रम भइसकेपछि धेरैजनाले फोन गरेर मेसेज गरेर मलाई प्रेरणा दिनुभएको छ। आदरणीय रन्जु घिमिरे त्यो कार्यक्रममा विशिष्ट अतिथि हुनुहुन्थ्यो, सायद यहाँ पनि हेर्दै हुनुहुन्छ। उहाँले पनि माया गर्नुभएको थियो, राम्रो छ, निरन्तरता दिनुपर्छ भन्ने त्यस्ता प्रेरणा आइरहेका छन् त्यो कवितापछि।
पक्कै पनि उहाँसँगको एउटा तस्बिर पनि रहेछ। मैले केही बेर अगाडि तपाईँको सामाजिक सञ्जाल हेर्दै थिएँ, तपाईँको वालमा मैले अच्युत घिमिरे दाई र तपाईँको तस्बिर त्यहाँ देखेपछि मलाई पनि खुसी लाग्यो। म पनि एउटा अच्युत घिमिरे ज्यूबाटै प्रभावित भएर यसो केही कोसिस गर्दैछु। वाचन गर्न त त्यति खासै आउँदैन, तर पनि उहाँबाटै प्रभावित भएर पनि यो क्षेत्रमा अलिकति चासो र यो रहर छ। अब त्यही क्रममा नेपाली साहित्यबाट विद्यावारिधि गर्नुभएका रेडियो नेपालका कार्यक्रम सञ्चालक, होइन, लामो समय रेडियो नेपालमा पनि कार्यरत हुनुहुन्थ्यो। त्यसै गरी बीबीसी नेपाली सेवामा पनि लामो समय आफ्नो योगदान दिनुभएका एकजना वरिष्ठ व्यक्तित्व, नेपाली साहित्यबाट विद्यावारिधि गर्नुभएका डाक्टर नवराज लम्सालसँग पनि तपाईँको मलाई लाग्छ त्यही देवदहको कार्यक्रम अथवा देवघाटको कार्यक्रममा भेट हुनुभएको रहेछ। उहाँसँग तपाईँ चाहिँ उहाँलाई कसरी चिन्नु भएको छ र उहाँसँग चाहिँ कसरी अथवा कस्तो प्रभावित हुनुभयो तपाईँ?
उहाँसँग पनि मेरो देवघाटमा यहाँ परमानन्द काव्य सरिता कार्यक्रममा आयोजना हुन्छ, त्यति बेला उहाँ पनि प्रमुख अतिथिको रूपमा आउनुभएको थियो। उहाँसँग योभन्दा पहिला पनि मेरो फोन सम्पर्क भएको थियो। उहाँ अग्नि महाकाव्यद्वारा मदन पुरस्कार विजेता हुनुहुन्छ। उहाँको एउटा धरा महाकाव्य रहेको छ, धरा महाकाव्य लेख्नु भएको छ, त्यो पनि लोकप्रिय बनेको छ।
एकदम एकदम एकदम। त्यति बेला पछिल्लो समय उहाँको धरा पनि एकदम चर्चामा छ होइन। अग्नि महाकाव्यबाट चाहिँ मदन पुरस्कार जित्नुभयो र पछिल्लो समय यो साहित्यमा निकै चर्चा र परिचर्चामा हुनुहुन्छ डाक्टर नवराज लम्साल दाई।
हजुर हजुर हजुर
धेरैजनाले उहाँलाई दाई भनेर पनि चिन्नुहुन्छ। यो साहित्य क्षेत्रमा उहाँको एउटा फरक बेग्लै नाम छ होइन।
हजुर हजुर। उहाँ पनि यस्तै हामी जस्तै संस्कृत विधाबाट आउनुभएको छ। अनि शास्त्री, सायद शास्त्री संस्कृतमा, शास्त्री व्याकरणमा, साहित्य वा साहित्यमा कि शास्त्री गर्नुभएको छ। उहाँ परम्परागत रूपमा आउनुभएको थियो। उहाँभन्दा त्यो कार्यक्रमभन्दा पहिले नै उहाँसँग सम्पर्क भएको थियो मेरो। उहाँको धरा महाकाव्यमा मैले शास्त्री तहमा एउटा शोध थेसिस गर्नुपर्छ, उहाँको धरा काव्यमा मैले त्यो थेसिस गर्दैछु। अनि त्यही क्रममा उहाँसँग सम्पर्क भएको छ।
हजुर हजुर
ठिक छ, मैले कविता पनि सुनाएँ उहाँलाई त्यही क्रममा। हुन्छ, राम्रो छ, राम्रो गर्नु, ठिक छ, म कार्यक्रममा त्यता आएको बेलामा हजुरसँग बस्छौँ हामीहरू भन्नुभएको थियो। त्यस लगत्तै यहाँ कार्यक्रममा आउनुभयो, यहाँ पनि भेटघाट भयो।
हजुर हजुर।
कविता यहाँ पनि सुनाएको थिएँ मैले, उहाँले सुनाउनु भयो, राम्रो प्रतिक्रिया दिनुभयो, प्रेरणा दिनुभयो। त्यसपछि थेसिसको क्रममा उहाँसँग भेटघाट गर्ने कुरा सम्पर्क भइरहन्छ।
पक्कै पनि उहाँबाट पनि तपाईँले केही सिक्नु भएको छ जरुर होइन। एउटा चाहिँ नेपाली साहित्यमै विद्यावारिधि गर्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर
उहाँले धेरैजनालाई चाहिँ धेरै साहित्यकारहरू उत्पादन गर्नुहुन्छ।
हजुर, एकदम।
कहिले पूर्वको मेची पुग्नुहुन्छ, कहिले पश्चिमको महाकाली पुग्नुहुन्छ, गाउँघरका रस्ती बस्तीमा पुग्नुहुन्छ, गाउँघरका बारीका पाटामा बसेर ती गाउँघरका दुखी बिनहरूको आवाजलाई साहित्यमा रेकर्ड गरेर रेडियो मार्फत पनि सुनाउनुहुन्छ। मैले उहाँलाई लामो समयदेखि चिन्दै पनि आएको छु र तपाईँ र उहाँको बिचमा भेट भएको रहेछ। त्यसपछि चाहिँ यो भेट चाहिँ कस्तो भयो र कसरी कतिको प्रभावित हुनुभयो भनेर पनि मैले तपाईँलाई यो अर्थमा पनि यो सवाल राखेको हुँ। ओमप्रकाशजी, अबको क्रममा चाहिँ एउटा कविता सुन्छौँ तपाईँको।
कविता, एउटा कविता सुनाउँछु। कविताको शीर्षक चित्तको घाउ। यो धेरैपटक सुनाएको छु मैले, धेरैजना रुचाउनु भएको छ। छन्दमा नै छ, छन्द शार्दुल प्रेरित। म कविता सुनाउँछु, चित्तको घाउ।
हजुर,
भाग्यो राष्ट्रियता जल्यो मनुजता, अस्तित्व नै भस्म भो। भाग्यो राष्ट्रियता जल्यो मनुजता, अस्तित्व नै भस्म भो। भ्रष्टाचार बढ्यो र देश रिपुको आशाली बस्न गो। तिम्रो ध्यान गएन कति यसमा, हाँसो भने आउँछ, हाँसो देख्न कदापि सक्दिन म त, यो चित्तमा घाउ छ। हाँसो देख्न कदापि सक्दिन म त, यो चित्तमा घाउ छ। धेरै चोट सहेर बस्नु छ यहाँ, भो जिन्दगी त्रासमा। पैसाका भर बेचिए रुमलिए आँखाहरू माझमा। आँखामा ममता र दर्द मनमा काँडा बनी आउँछ। नारीका किन अस्मिता लुटिरहे, यो चित्तमा घाउ छ। हामी नाक फुलाउँदै सडकमा हिँड्छौँ र वाफी बनी, जोड्छन् हात कठै अहो गरिबले खाना र नाना भनी। सेवा गर्न सकिन्न किन्तु मुखमा गाली बरु आउँछ। साना बालक माग्दछन् सडकमा, यो चित्तमा घाउ छ। लाखौं अर्थ कमाउने रहरले जाँदै थिए आशले, फर्क्यो बाकसमा अपूर्ण सपना, धोका दियो श्वासले। बाँझो खेत रुँदै सधैँ मगजमा यही चित्र दर्शाउँछ।
वाह वाह वाह।
बाँझो खेत रुँदै सधैँ मगजमा यही चित्र दर्शाउँछ। हाम्रा आज युवा विदेश नपुगे, यो चित्तमा घाउ छ। ठुलो देश थियो विशाल धरती नेपालकै साथमा, सीमा मेटिन गो पुगेछ कसरी त्यो भारती काखमा। मेरो यो मनमा सधैँ विरहको आवाज तर्साउँछ, मेरो यो मनमा सधैँ विरहको आवाज तर्साउँछ। मेरो देश विदेशको हुन गयो यो चित्तमा घाउ छ, मेरो देश विदेशको हुन गयो यो चित्तमा घाउ छ, यो चित्तमा घाउ छ।
वाह,
हजुर, धन्यवाद।
कविताको अन्तिम लाइन थियो यो मेरो देश विदेशको हुन गयो, हैन, यो चित्तमा घाउ छ। यति बेला यो कविता वाचन गर्दा तपाईँले यो कविता वाचन गर्दै गर्दा निकै मिठा मिठा कमेन्टहरू आएका छन्। मैले तपाईँहरूका सबैका कमेन्ट त मैले पढ्न भ्याउँदैन होला, को कोले कमेन्ट गर्नुभएको छ मैले एकचोटि सर र नाम वाचन गर्छु है त। कार्यक्रमलाई हामीले खासै लामो बनाउने छैनौँ। कमेन्ट अहिले देखाएन है त, देखाउँछ सायद, देखाउँछ। तपाईँको उसमा चाहिँ एउटा स्टार आएको रहेछ, ठिक छ। हाम्रो पेज चाहिँ मोनिटाइज भइसकेको छैन, त्यसले कारणले पनि तपाईँहरूले त्यस्तो केही नपठाउँदा हुन्छ। तपाईँबाट प्रभावित भएर कसैले चाहिँ केही दिन खोज्दै हुनुहुन्छ तपाईँलाई। अब हाम्रो यो त्यस्तो कार्यक्रम पनि होइन, होइन, हामीले एउटा साहित्यलाई उजागर गर्ने अहिले देखाएको छ कमेन्ट है।
हजुर,
यति बेला पुष्पराज
पुष्पराज कतिवटा हजुर आदरणीय गुरुजी हुनुहुन्छ हाम्रो।
खतिवडाले हेर्दै हुनुहुन्छ। पुष्पराज खतिवडा
हजुर,
हामीसँगै हुनुहुन्छ, बधाई छ भन्नुभएको छ पुष्पराज खतिवडाले। त्यसै गरी सङ्गम संयोगले हेर्दै हुनुहुन्छ, जय भन्नुभएको छ। त्यसै गरी बालकृष्ण गैरे हुनुहुन्छ, सायद उहाँ हामी सँगै हुनुहुन्छ, उहाँले पनि हेरिरहनु भएको छ। सबिन हुनुहुन्छ, ओम भन्नुभएको छ, सबिनले पनि हामीलाई यति बेला वाचिङ गर्दै हुनुहुन्छ। सुरज रेग्मी हामी सँगसँगै हेर्दै गर्नुभएको छ। सीता सापकोटा खरेल पनि हामी सँगै हुनुहुन्छ, आशीर्वाद कालु भनेर माया गरेको एउटा कमेन्ट गर्नुभएको छ। त्यसै गरी सङ्गम संयोगले तपाईँलाई लभको रियाक्ट गर्नुभएको छ। त्यसै गरी वर्षा खरेल पनि यति बेला हामी सँगै सँगै हुनुहुन्छ, यो चित्तमा घाउ छ आहा भन्नुभएको छ। त्यसै गरी खिम प्रसाद पन्थी पनि हामी सँगै सहयात्रा गर्नुभएको छ, तपाईँलाई चाहिँ एउटा माया दर्शाइरहनु भएको छ। त्यसै गरी शिशिरले पनि हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। त्यसै गरी बालकृष्ण गैरे हुनुहुन्छ, यति बेला यो चित्तमा घाउ छ भन्नुभएको छ, बालकृष्णजी धन्यवाद छ तपाईँलाई। त्यसै गरी गणेश नेउपानेले तपाईँलाई चाहिँ माया गर्नुभएको छ, उहाँ पनि तपाईँको कविताबाट प्रभावित भएको हुनुपर्छ। त्यसै गरी वर्षा खरेलले मेरो कान्छो भन्नुभएको छ। त्यसै गरी सन्तोष बस्याल हुनुहुन्छ, गजब भन्नुभएको छ सन्तोषजीले। त्यसै गरी शङ्कर अर्याल हुनुहुन्छ, सायद उहाँ शङ्कर अर्याल हुनुहुन्छ, उहाँ पनि हामी सँगै हुनुहुन्छ। यो कार्यक्रम रचना वाचनको 40औं श्रृङ्खलामा हामीहरूले यो कार्यक्रमलाई विशेष बनाउने कोसिस गरिरहेका छौँ। त्यसै गरी रबिन्स आचार्य हुनुहुन्छ, नारायण रम भन्नु भएको छ, के भन्नुभएको छ अलिकति हाइट देखाइरहेको छ, ठिक छ रबिन्स। के छ रबिन्स, तपाईँ पनि त्यति देवघाटतिर हुनुहुन्छ, यसो कहिलेकाहीँ उहाँसँग पनि भेट्नुहोस् न तपाईँ पनि, होइन? हाम्रो रबिन्स नेपाल प्रेस खबर को प्रविधि पनि हुनुहुन्छ उहाँ मेरो। त्यसै गरी बालकृष्ण गैरेले आजको रात खरेलको साथ भन्नुभएको छ बालकृष्णजीले, गैरे हुनुहुन्छ उहाँ बालकृष्ण। त्यसै गरी डाक्टर स्वामी राजेन्द्र नन्द सरस्वती यति बेला हामी सँगै जोडिनु भएको छ,
स्वामी डाक्टर स्वामी राजेश्वरानन्द सरस्वती हुनुहुन्छ, मेरो गुरुजी हुनुहुन्छ, मलाई नमन।
यति बेला हामीसँगै हुनुहुन्छ, उहाँले पनि यो प्रत्यक्ष सिधा प्रसारणलाई हेरिरहनु भएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ केशव राज खनाल, यति बेला दाङबाट हुनुहुन्छ, उहाँले पनि कमेन्ट लेख्नु भएको छ तर हाइट देखाइरहेको छ। त्यसै गरी सापकोटा कमला पाण्डे पनि हामी सँगै सँगै सहयात्रा गरिरहनु भएको छ, हेर्दै हुनुहुन्छ, यति बेला वाचिङकै क्रममा हुनुहुन्छ। अर्घाखाँचीबाट सुनिल रायमाझीले हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी सापकोटा कमला पाण्डेले पनि प्यारो मान्छे निकै राम्रो रचना भन्नुभएको छ। त्यसै गरी रबिन्स आचार्यले सुमधुर भन्नुभएको छ। सापकोटा कमला पाण्डेको अर्को कमेन्ट दोहोरिएको छ। सुदीप रिजाल पनि हामी सँगै हुनुहुन्छ। त्यसै गरी धेरैजना हुनुहुन्छ। मैले अब सबैको कमेन्ट त अब वाचन गर्न सक्दैन होला होइन, एकदम भिडभाड छ यति बेला कमेन्ट बक्समा। ठिक छ, हाम्रो लागि यो राम्रो कुरा पनि हो होइन। दीपक ग्याउली हुनुहुन्छ, नेपाल प्रेस खबर पनि सँगसँगै छ, पवित्रा नेउपाने हुनुहुन्छ, नवराज भण्डारी पनि सँगै हुनुहुन्छ, समीप लम्साल हुनुहुन्छ, त्यसै गरी दिगम्बर घिमिरे पनि सँगै हुनुहुन्छ, प्रदीप घिमिरे पनि हुनुहुन्छ, त्यसै गरी दामोदर उपाध्याय पनि हामी सँगसँगै हुनुहुन्छ। जय होस् भन्नुभएको छ दामोदर उपाध्यायज्यूले। ठिक छ, मैले तपाईँको सबैको यो हेर्न चाहिँ अलिकति समय लाग्छ। कार्यक्रमलाई हामीहरूले कार्यक्रमतिर नै तपाईँको ध्यान केन्द्रित बनाउन चाहन्छौँ। तपाईँ देवघाट धाममा देवघाट धाममा चाहिँ त्यहाँ अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन पनि गर्नुहुन्छ। कतिमा अध्ययन गर्दै हुनुहुन्छ तपाईँ त्यहाँ?
मैले देवघाट श्री परमानन्द संस्कृत गुरुकुलममा शास्त्री तहमा अध्ययन गर्दैछु।
हजुर,
भनेको उतापट्टि ब्याचलर हुन्छ, यतापट्टि शास्त्री तह, त्यसमा अध्ययन गर्दैछु।
ए हजुर। देवघाट धाम आफैमा पनि एउटा साहित्यको भण्डार हो। देवघाट भन्ने बित्तिकै अब त्यो चितवन र नवलपरासी एउटा साहित्यको हिसाबले पनि अत्यन्तै उर्वर भूमि मानिन्छ नेपालको हकमा होइन। त्यहाँ जन्मेका लगभग प्रायले चाहिँ साहित्यमा चाहिँ केही न केही चाहिँ कोर्नु भएको छ कि जस्तो पनि लाग्छ मलाई। त्यही माथि देवघाट धाम एउटा पवित्र पुण्यभूमि, साहित्यको भण्डार नै हो। तपाईँ त्यही हुनुहुन्छ। अबको क्रममा चाहिँ अब अर्को कविता सुनौ, त्यसपछि बाँकी कुराकानी भलाकुसारीलाई चाहिँ अगाडि बढाउला। अबको क्रममा चाहिँ एउटा कविता तपाईँको मुखारबिन्दबाट सुन्न चाहन्छौँ। हेर्दै गर्नुभएका तपाईँ दर्शक तथा श्रोताहरूले सक्दो सेयर गरिदिनु होला। एउटा सेयर गरेर उहाँलाई हौसला थपिदिनु होला, धेरैजनाको आँखामा पुग्न सकोस् यो कार्यक्रम। यो कार्यक्रम भन्दा पनि रेशम खनाल यति बेला जोइन हुन चाहनु भएको छ। ठिक छ, म जोइन हुन्छु। र यो क्रममा चाहिँ ओमप्रकाश खरेलको अर्को कविता अबको क्रममा।
अर्को कविता छ युवा आह्वान भन्ने कविता, शीर्षक छन्दमा छ छन्द मन्दक्रान्त। म कविता सुनाउँछु। आउन बाधा तर सब खपी काँधमा देश बोक्न, आधी आए पनि अडिग भई देहले वेग रोक्न, तिम्रो खाँचो अब छ जगमा हे युवा झट्ट आऊ, यी बैरीले सब लुटिसके देशलाई बचाऊ, यी बैरीले सब लुटिसके देशलाई बचाऊ, घुम्दै फिर्दै अब गरिबका दुःख औ दर्द बुझ्नु, पीडा मेट्ने अब मलम भई नेत्रका अश्रु पुछ्नु, भ्रष्टाचारी छल र कपटी भेषलाई बिगार, कालो मैलो अब सब पुछि देशलाई सिँगार, कालो मैलो अब सब पुछि देशलाई सिँगार, यी पाखामा मलजल गरे हुन्न के यो धरामा, यही माटोमा परिश्रम गरे स्वर्ण फल्छन् गरामा, आमा बाबा सित बस यतै छोड खाडी नजाऊ, हे तन्नेरी अब त पसिना देशमा नै बगाऊ, हे तन्नेरी अब त पसिना देशमा नै बगाऊ, डाँफे सँगै मधुर स्वरमा प्रेमका गीत गाऊ, हाम्रो झन्डा फरफर गरी विश्वमा फरफराऊ, तारालाई अब शहीदका वीरगाथा सुनाऊ, नेपाली हो अब मुलुक यो स्वर्ग जस्तै बनाऊ, हत्या हिंसा अझ बढिरह्यो देशमा शान्ति ल्याऊ, पुछ्दै आफ्ना रगत पसिना देशमा क्रान्ति ल्याऊ। हे गोर्खाली अब अघि बढी देशद्रोही भगाऊ। हे गोर्खाली अब अघि बढी देशद्रोही भगाऊ। सीमा मेटलान रिपु सब मिली त्यो सिमाना बचाऊ। सीमा मेटलान रिपु सब मिली त्यो सिमाना बचाऊ। लागौं हामी नवयुवक हो एक भई उठ्नु पर्छ। निद्रा त्यागी प्रतिदिन नयाँ काममा जुट्नु पर्छ। रोक्ने छेक्ने यदि अघि भए झट्ट फालौं तगारो। रोक्ने छेक्ने यदि अघि भए झट्ट फालौं तगारो। बालौं बत्ती झलमल नयाँ दूर फालौं अँध्यारो। बालौं बत्ती झलमल नयाँ दूर फालौं अँध्यारो। धन्यवाद।
तपाईँ अब यो यति राम्रो शैलीमा कविता वाचन गर्नुहुन्छ, लयात्मक तरिकाबाट पनि उत्तिकै दमदार शैलीमा वाचन गर्नुहुन्छ, लेख्नु पनि आफै हुन्छ। फेरि यो कसरी फुर्छ, कुन विषयले छुन्छ, कस्तो अवस्थामा अथवा कस्तो वातावरणमा यस्ता कविताहरू फुर्ने गर्छन् सर?
हजुर, त्यस्तो छ। अब अघि नै पनि लगभग कुरा जोडिएको छ। अहिलेका परिस्थितिलाई, व्यवहारलाई, सामाजिक परिस्थितिलाई देखेर यी विषयहरू आफै बन्छन्, लयहरूभित्र छँदैछन्, त्यसमा अब आफै विषयवस्तु बनेर त्यो शब्दहरू उनिन्छन् अनि कविता बन्छन्। त्यसको लागि केही समय साधना गर्नु पर्यो, प्रयास गर्नु पर्यो, अनि त्यही बाहिरका परिस्थिति परिवेश सबै देखेर अनि कविताहरू लेखिन्छन्। जस्तै यही युवा आह्वान छ, अहिले भर्खरै मैले वाचन गरेको छु। अब देशमा सबै युवाहरू सबै विदेशी नै क्रम चलिरहेको छ। अब बुढा बाबाआमा साना बच्चा बच्चीहरू मात्रै हुनुहुन्छ। युवाहरू सबै देशलाई केही गर्ने भन्ने आँट भएका, जोस भएका व्यक्तिहरू सबै विदेशी हुनुहुन्छ। र त्यस्तै परिवेशलाई लिएर एउटा यो कविता लेखेको छु। त्यस्तै अघि चित्तको घाउ भन्ने कविता सुनाएँ, त्यसमा पनि देशको राजनीतिक परिवेश, सामाजिक परिवेश, धार्मिक परिवेश, गरिबीका कुरा अनि महिला हिंसाका कुरा, सबै विषयवस्तुलाई लिएर एउटा चित्तको घाउ कविता लेखेँ।
हजुर
त्यस्तै
हजुर
म पाएँ भन्ने कविता थियो, अघि सुनाएँ हजुरले, त्यसलाई भन्नुभएको थियो। म पाएँ पनि अहिले समाजमा देखा परेको, अरूले तपाईँ ठुलो भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाइ बन्ने प्रवृत्तिहरूलाई लेखेर कविता बनाएको थिएँ।
हजुर
त्यस्तो जस्तो सामाजिक परिवेशलाई लेखेर कविताहरू लेखिन्छन्।
हजुर।
हे पृथ्वी अवतार लिएर खुकुरी यो देश रक्षा गरेर एउटा कविताको लाइन थियो। त्यस्तै अहिले देशमा राजनीतिक अवस्थाले गर्दा भ्रष्टाचार, लुचाचुडी, सत्ताका लागि भागदौड, यो प्रवृत्तिले देशलाई तहसनहस गरेको छ। त्यही विषयलाई एउटा कविता बनाएको थिएँ। त्यस्तै सामाजिक परिवेशहरूलाई लिएर कविताहरू लेख्ने गरेको छु।
यति बेला धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको। मैले तपाईँको मुखारबिन्दबाट एउटा कविता सुन्न चाहिँ फरमाइस गर्छु म तपाईँलाई। सिमानामा छिमेकीको आँखा, यो शीर्षकमा एउटा कविता छ तपाईँको। त्यो कविताले चाहिँ धेरैजनाको मन पनि छुन सक्छ। सिमानामा छिमेकीको आँखा गढेका कुराहरू तपाईँले लेख्नु भएको छ। छिमेकीको मिचाहा प्रवृत्तिलाई समेट्न खोज्नु भएको छ, देशको निरीहतालाई पनि अलिकति दर्शाउन खोज्नु भएको छ। पक्कै पनि यो कविताभित्र त्यो कविताको भावमा विविध विषयहरू समेटिएका पनि होलान्। यति बेला यो कविता सुनाउन सक्नुहुन्छ? के छ तयारी, तपाईँसँग लिएर आउनु भएको छ छैन?
हजुर हजुर हजुर, ठिक छ, म सुनाउँछु। यो कविता मैले फेसबुकमा पनि राखेको थिएँ, धेरैजनाले रुचाउनु भएको थियो, सायद हजुरले त्यहाँ पनि देख्नु भएको थियो। हजुर, त्यो कविता सुनाउँछु। यो राष्ट्रको एकीकरणकर्ता पृथ्वीनारायण शाह, जसले देशलाई टुक्रा टुक्रा राज्यमा विभाजन भएको थियो, त्यसलाई एउटा नयाँ सूत्रधार जोडेर विशाल नेपालको एउटा रचना गर्नुभएको सम्झना, उहाँ पृथ्वीनारायण शाहको सम्झनामा लेखेको कविता छ।
हजुर
सम्झनामा पृथ्वी छन्द सार्वजनिक नै छ, म सुनाउँछु।
हजुर हजुर हजुर।
गोर्खा राज्य चुनी यसै भुवनमा पृथ्वी बनी जन्मियौ, जम्मा 20 उमेरको समयमा त्यो राजगद्दी लियौ। आफ्नै शक्ति अदम्य साहसले बैरीहरू छन् जता, लड्दै देश बचाउँदै अझ गर्यौ नेपालको एकता। टुक्रा राज्य जुटाउँदै सृजनमा ब्रह्मा बनेका थियौ, आफै विष्णु स्वरूपमा हर घडी यो देश रक्षा गर्यौ। गर्दै रुद्र बनेर दुष्टजनको संहारको साधना, ब्रह्मा विष्णु महेश रूप नृपहे गर्छौ सधैँ सम्झना। तिम्रो पौरख मात्रले मुलुक यो, तिम्रा पौरख मात्रले मुलुक साझा फुल भारी बन्यो। सारा देश विदेशको नजरमा यो स्वाभिमानी बन्यो। तिम्रो त्याग र प्रेमले मुलुकको अस्तित्व बाँकी रह्यो। तिम्रो राष्ट्रियता र आत्मबलले नेपाल हाँसिरह्यो। माटोमा छ सुगन्ध आज पनि ती पुर्खाहरूकै यहाँ, गोर्खाली जनको छ रक्त पसिना हाम्रो सिमाना महा। लेख्छन् काव्य सुरम्य कान्तिपुरले आई मसँगै बसी, सम्झिन्छन् महिमा सदैव यिनकै ती 22 24। हामी देश सिँगार्नु पर्छ जन हो सद्भाव फैलाउँदै, पृथ्वीका पदचिन्ह चिन्तन गरी गाथाहरू गाउँदै। साँच्चै कीर्ति हुँदैन भुल्न कहिल्यै हे देशवासीहरू, पृथ्वीका उपदेश औ अमर हुन् ती ज्ञान राशिहरू। आँखा गाडिरहेछ आज रिपुले हाम्रा सिमानातिर, आँखा गाडिरहेछ आज रिपुले हाम्रा सिमानातिर। देख्दैनन् सरकारका नजरले मान्दैन कोही पिर। भ्रष्टाचार लुछा चुडी भन सधैँ त्यस्तै गरी चल्छ र, भ्रष्टाचार लुछा चुडी भन सधैँ यस्तै गरी चल्छ र। हे पृथ्वी अवतालिएर खुकुरी यो देश रक्षा गर। हे पृथ्वी अवतालिएर खुकुरी यो देश रक्षा गर।
वाह,
हजुर, धन्यवाद।
निकै मिठो थियो। तपाईँकै आफ्नै रचना आफ्नै आवाजमा वाचन गर्दा झन् मिठो हुने नै भयो होइन। न्याय दिन सकिन्छ नि त आफ्नो कवितालाई आफैले वाचन गर्दा होइन।
हजुर
कुन लयमा ढाल्ने र कुन भावमा ढाल्ने भन्ने कुराको पनि धेरै कुराको ख्याल हुन्छ होला। त्यसरी पनि अझ त्यो रचनाभन्दा मिठो तपाईँको त्यो वाचन शैली छ कि होइन। रचना त आफैमा मिठो छँदैछ, त्यो रचना भन्दा पनि अझ मिठो चाहिँ त्यो वाचन शैली छ कि जस्तो मैले महसुस गरेँ। ओमप्रकाशजी, मैले यति बेला केही कमेन्ट लिन्छु है। कमेन्ट गरिरहनु भएका साथीहरूको पनि मन नदुखाइदिउ न त होइन।
हजुर
डिएन भट्टराई हुनुहुन्छ यति बेला हामीसँगै हुनुहुन्छ, एक मिनट है।
हजुर
डिएन भट्टराई यति बेला हामीसँगै हुनुहुन्छ। त्यसै गरी दामोदर उपाध्यायले हरिओम भन्नुभएको छ। त्यसै गरी सन्जु ढुङ्गाना पनि हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। प्यारो भाइ धेरै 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 राम्रो भन्नुभएको छ। त्यसै गरी दीपक ग्याउली हुनुहुन्छ बुटोलबाट, हामी सँगै हुनुहुन्छ, आहा भन्नुभएको छ। त्यसै गरी तुलसा सापकोटा पनि हामी सँगै हुनुहुन्छ, आहा नाति भन्नुभएको छ। तपाईँको हजुरआमा हामी सँगसँगै यात्रा गरिरहनु भएको छ। त्यसै गरी सीता सापकोटा खरेलले पनि आहा भन्नुभएको छ। त्यसै गरी वर्षा खरेल सुरुवातीबाट नै हामी सँगै यो प्रत्यक्ष सिधा प्रसारणमा जोडिरहनु भएको छ। मसान कविता सुनाइदिनुहोस् न भन्नुभएको छ। मसान शीर्षकको कविता हुनुपर्छ सायद होइन, मलाई त्यस्तै लाग्यो। उहाँले त्यो कविता सुन्न र सुनाउन आग्रह गर्नुभएको छ तपाईँलाई है।
हजुर
ढुङ्गाना पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी वर्षा खरेलले तपाईँलाई माया गर्नु भएको छ, गणेश नेउपाने हुनुहुन्छ। त्यसै गरी लक्ष्मण सरु पनि हामीसँगै यति बेला हुनुहुन्छ। त्यसै गरी सुभाष विश्वकर्मा हामीसँगै सहयात्रा गर्नुभएको छ, निशान पराजुली हुनुहुन्छ। त्यसै गरी दुर्गा प्रसाद खनाल यति बेला अर्घाखाँचीको सन्धिखर्कबाट हामीसँग जोडिनु भएको छ। निकै राम्रो कार्यक्रम, निकै उत्कृष्ट बनेको छ कार्यक्रम। मेरो तर्फदेखि हार्दिक नमन आदरणीय गुरुप्रति मेरो निकै मिठो माया भन्नुभएको छ। दुर्गा प्रसाद खनाल हामीसँग जोडिनु भएको छ अर्घाखाँचीबाट। त्यसै गरी रेशम खनाल पनि हामीसँगै हुनुहुन्छ। गुरुको प्रगति राम्रो हुँदैछ, निकै मिठो लाग्यो भन्नुभएको छ। सायद दाजुको प्रगति धेरै राम्रो हुँदैछ, निकै मिठो लाग्यो भनेर चाहिँ रमेश खनालले हामीलाई कमेन्ट गर्नुभएको थियो। त्यसै गरी दीपक हुनुहुन्छ, गजब भन्नुभएको छ दीपकले, बुटोलदेखि हुनुहुन्छ। त्यसै गरी माधव पौडेल पनि यति बेला अर्घाखाँचीको पाणिनी तपोभूमि, जुन एउटा त्यो पनि पुण्यभूमि हो, पाणिनी तपोभूमि अर्घाखाँचीको पाणिनीमा पर्छ, जुन ऋषिमुनिहरूले तपस्या गरेको क्षेत्र भनेर पनि चिनिन्छ होइन, एउटा किंवदन्ती अनुसार।
हजुर
पाणिनी तपोभूमिबाट हामीसँग माधव पौडेल जोडिनु भएको छ। उहाँ पनि नेपाल प्रेस खबरको एउटा सहकर्मी साथी, सञ्चारकर्मी हुनुहुन्छ। म पनि हेर्दैछु अर्घाखाँचीबाट है भनेर कमेन्ट गर्नुभएको छ। अब सबैका कमेन्ट त म पढेर भ्याउँदैन होला, मन नदुखाउनु होला है, तपाईँको मेरो कमेन्ट वाचन भएन भनेर मन नदुखाउनु होला। सबैको कमेन्ट वाचन गर्न थालेँ भने यहाँ थुप्रो कमेन्ट छन्, यहाँ धेरै कमेन्ट आजको कार्यक्रममा उत्कृष्ट कमेन्ट। अहिलेसम्म मैले जति पनि लाइभ कार्यक्रमहरू चलाएँ, यो अहिलेसम्मकै उत्कृष्ट कमेन्ट चाहिँ मैले आज यो सिधा प्रसारण भइरहँदाखेरि देखेको छु। पक्कै पनि एउटा सेयर गरिदिनु होला, पक्कै पनि धेरैजनाले सेयर गर्नुभएको छ जस्तो चाहिँ मलाई लागेको छ। त्यसै गरी गुरुको प्रथम पटक भेट भन्नुभएको छ दुर्गा प्रसाद खनालले। ठिक छ है त,
हजुर
ठिक छ। पछिल्लो पुस्तामा साहित्यको रुचि घटेको हो कि भन्दै गर्दा तपाईँ जस्ता तन्नेरी पुस्ताका एउटा साहित्यमा रुचि राख्दै तन्नेरी पुस्ता यो फाँटमा उम्मिनु भएको छ। तपाईँलाई पनि यो पछिल्लो जुन पुस्ता हामीहरूले के भइरहेछ भने प्रकाशजी, पछिल्लो पटक नेपाली साहित्यमा चाहिँ तन्नेरी पुस्ताको यो पछिल्लो पुस्ताको चाहिँ झुकाव घट्दै गएको महसुस नेपाली साहित्यमा भइरहेको छ।
हजुर
यो पछिल्लो पुस्तालाई चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ, के छ पछिल्लो जानकारी तपाईँसँग?
हजुर। अब यस्तो छ, अब विगतका समयमा भन्दा अहिले अलिकति कवितामा रुचि बढेको देखिन्छ, किनकि अहिलेको समाज सञ्जालमय बनेको छ। सबैले टिकटक, फेसबुक, युट्युबहरू चलाइरहनुहुन्छ, सबैका कविताहरू त्यसमा देख्न पाइन्छन्।
हजुर हजुर हजुर।
अनि आजकल लगभग सबै धेरैजनाले कविता लेख्ने लेखकहरूले, कविहरूले आफ्ना कविताहरूलाई, रचनाहरूलाई टिकटकमा, फेसबुकमा राखेर अरूमा प्रेषण गर्नुहुन्छ। त्यसबाट कविता सबैमा लोकप्रिय बनेको देखिन्छ। त्यसो गर्दा कवि साहित्य लेख्ने, कविता लेख्ने कविहरू पछिल्लो समयमा अलिक बढेको जस्तो मैले अनुभूति गरेको छु।
कविताको कुरा गर्दाखेरि होइन, समग्र नेपाली साहित्यमा उसो त धेरै विधाहरू छन्, गजल छन्, कविता छन् होइन, निबन्ध छन्, अब यावत विषयहरू, महाकाव्य, खण्डकाव्य, थुप्रो थुप्रो विधाहरू यो फराकिलो फाटमा अटाउँछन्।
हजुर
र पछिल्लो पटक युवा पुस्तामा अलिकति यो डिजिटल अथवा यो डिजिटल प्रविधिको युगमा चाहिँ यो लेखनमा चाहिँ अलिकति स्तर चाहिँ घटेको हो कि, जस्तै योभन्दा हाम्रो अघिल्लो पुस्ताले जसरी एउटा कापीमा लेख्यो, एउटा किताब छाप्यो, त्यो क्रम चाहिँ अहिले अलिकति कम भएको महसुस चाहिँ नेपाली साहित्यले गरेको छ भन्ने चाहिँ मैले फाटफुट्ट कतै साहित्यकारहरूका भनाइ पनि सुनिरहेको हुन्छु।
हजुर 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 त्यो भने हजुर त्यो भने हुनसक्छ।
त्यही भएर पनि तपाईँलाई यो विषय मैले जोडेको थिएँ।
यस्तो छ, सङ्ख्यात्मक हिसाबले बढे तापनि गुणात्मक हिसाबले पहिलेको तुलनामा अहिले केही कम हुन चाहिँ सक्छ,
हजुर हजुर।
त्यसरी बुझ्न सकिन्छ।
अब हामी अन्त्यतिर छौँ, हामीले यो कार्यक्रमलाई खासै लामो बनाउँदैनौँ। आजको कार्यक्रममा तपाईँले जे जति कविता वाचन गर्नुभयो अत्यन्तै उत्कृष्ट गर्नुभयो, दमदार गर्नुभयो, धेरैजना लट्ठिनु पनि भयो तपाईँको यो जुन लयात्मक शैलीमा कविता वाचन गरेर दुनियाँलाई लट्ठाइदिनु भयो। आज तपाईँको जो लयमा दम छ, लेखनीमा भन्दा पनि अझ लयमा त्यति नै तपाईँको दम छ। यति बेला मैले यो अन्तिम पटक आएका केही कमेन्टहरू समेट्छु। प्रणव अर्याल यति बेला हामीसँगै हुनुहुन्छ, ओम गुरु भन्नुभएको छ प्रणव अर्यालले। त्यसै गरी पवित्रा नेउपाने हामीसँगै हुनुहुन्छ, तपाईँले चाहिँ धेरै माया गर्नुभएको छ, बेस्ट अफ लक भन्नुभएको छ। त्यसै गरी प्रणव अर्यालले गुरु भन्नुभएको छ। त्यसै गरी पार्वती ढुङ्गाना पनि हामीसँगै हुनुहुन्छ, यति बेला पार्वती ढुङ्गाना जोडिनु भएको छ। ओम प्रकाश बाबु धन्यवाद छ भन्नुभएको छ पार्वतीजीले। त्यसै गरी श्री शशिधर सापकोटा पनि हामीसँगै हुनुहुन्छ। नाति माउली हजुरबा, नाति माउली हजुरबा भन्नुभएको छ, म माउली हजुरबा हो नातिको भन्न खोज्नु भयो होला, त्यो मेरो ठम्याइ हो पक्कै पनि।
हजुर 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 हुनुहुन्छ।
त्यसै गरी कणेल रुद्र पनि हामीसँगै हुनुहुन्छ, थुप्रो हुनुहुन्छ है, मैले सबै कमेन्ट त पढेर भ्याउँदैन, पढ्न सके त्यहाँसम्म समेटेँ। ओम प्रकाशजी, अब अन्त्यमा जाँदा जाँदै तपाईँको एउटा कविता सुनौँ, त्यसपछि हामी आजको यो कार्यक्रम रचना वाचनको 40औं श्रृङ्खलाबाट छुट्टिनुपर्छ। अन्त्यमा एउटा कविता सुनाइदिनुहोस्।
हजुर हुन्छ, म एउटा कविता सुनाउँछु। मैले म खोज्नु छ भन्ने कविता शीर्षक छ। यो दार्शनिक छ, अलिकति गाह्रो हुन सक्छ बुझ्नको लागि। मैले म खोज्नु छ, छन्दमा छ, छन्द रचोदाता। म सुरु गर्छु। जन्म भो जगतमा अहो किन, बुझ्न खोज्छु तर लौ म सक्दिन। मोक्षको सरल मार्ग रोज्नु छ, ज्ञान अमृत पी म खोज्नु छ, ज्ञान अमृत पी म खोज्नु छ। बुद्धिले शुभ कुरा लियोस् अझै, चित्त मात्र प्रभुमा रहोस् सधैँ। यी सकै भजन ध्यान गर्नु छ, केही गरेर भवबाट तर्नु छ। देहमा सब चलाउने छ को, सृष्टि औ जग बनाउने छ को। शास्त्रकै पथ लिएर हिँड्नु छ, मात्र त्यही परम तत्व चिन्नु छ। सुन्न खोज्छ मन दिव्य माधुरी, कृष्णको अमृत तुल्य बाँसुरी। एउटै रहर कृष्णको हुन, आउला समय त्यो कुनै दिन, आउला समय त्यो कुनै दिन। झट्ट इन्द्रियहरू सबै कसी, मस्तसँग अब ध्यानमा बसी। जन्म मृत्यु भयदेखि छुट्नु छ, जन्म मृत्यु भयदेखि छुट्नु छ, एउटै परम लक्ष्य भेट्नु छ, एउटै परम लक्ष्य भेट्नु छ। हजुर
यो अन्तिम कवितासँगै अब हामी छुट्नुपर्छ। आजको कार्यक्रममा यो अन्तिम कविता थियो तपाईँको। अब हामी अगाडि जाँदैनौँ, थुप्रो कमेन्टहरू आइरहेका छन्, तपाईँले कविता वाचन गर्न आग्रह अनुरोधका कमेन्टहरू पनि आइरहेका छन्। अब हामीले सबै अनुरोधलाई चाहिँ समेट्न नभ्याउनु भयौँ है, कसैले पनि दुःख नमान्नु होला, गाह्रो नमान्नु होला। आजको यस नेपाल प्रेस खबर सुपा देउराली मिडिया हाउस कम्पनी प्रणालीद्वारा सञ्चालित नेपाल प्रेस खबरको खबरद्वारा सञ्चालित कार्यक्रम रचना वाचनको यो 40औं श्रृङ्खलामा आज हामी एउटा यस्तो तन्नेरी पुस्ताका साहित्यकार, कवि, आफू पनि एउटा संस्कृत विषयका विद्यार्थी पनि हुनुहुन्छ, आफूले अध्ययन गर्दै अध्यापन गर्दै आउनुभएका एकजना यस्तो दमदार र लगनशील स्रष्टा सर्जकसँग चाहिँ आज हामी कुराकानी गर्ने अवसर जुट्यौँ। यति बेला म ओम प्रकाश खरेललाई धन्यवाद दिन चाहन्छु, जुन हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आजको यो विशेष यो लाइभमा आएर आफ्ना रचना सुनाइदिनु भयो र धेरैजनाको कमेन्ट मैले यहाँ देखिरहेको छु। अब ठिक छ, म अन्त्यमा जाँदा जाँदै तपाईँका कमेन्टहरूलाई पनि समेट्नेछु। अन्त्यमा जाँदा जाँदै तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा र अबको यो भविष्यमा थप यो साहित्यमा झन मलिलो र उर्वर बन्दै जाओस्। निकै दमदार सुरुवातसँगै यहाँसम्म आइपुग्नु भएको छ र अबको यो दिनले तपाईँलाई एउटा राष्ट्रिय स्तरमै एउटा अब्बल कवि बन्न प्रेरित गरोस्, त्यो लक्षण मैले पनि देखेँ होइन। मैले पनि धेरै साहित्यकारहरूसँगको सङ्गतमा चाहिँ मैले साहित्यकारहरूको एउटा क्षमतालाई तुलना गर्ने अवसर आजको कार्यक्रममा तपाईँसँगको यो भलाकुसारीमा जुर्यो। हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो, तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा केही भन्न बाँकी छ भने भनिदिनु होला।
हजुर ठिकै छ। सबैभन्दा पहिला त मलाई यहाँ यो स्थान दिनुभयो, यो अवसर दिनुभयो, त्यसका लागि नेपाल प्रेस खबरलाई सायद व्यक्तिगत रूपमा हजुरलाई पनि धेरै धेरै आभार। हजुरको यस्तै प्रेरणाले हामीहरू अगाडि बढ्न सहज हुन्छ, हौसला मिल्छ। त्यसै गरी यो लाइभमा जोडिनु भएका सबै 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 मेरा आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन भन्न चाहन्छु। यो नेपाल प्रेस खबरलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। मेरा कविता सुनेर जे जस्तो भए पनि मलाई प्रेरणा हौसला माया दिइरहनु होला भन्दै सबैलाई हार्दिक नमन भन्न चाहन्छु। शुभरात्रि।
धन्यवाद, धन्यवाद। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले छुट्टिन्छौ ओमप्रकाशजी।
हजुर हुन्छ सर। हजुर।
हवस् त, अब हामी आजका अतिथिलाई बिदा गरिसकेका छौँ।